एफिसी 4 अध्यायको 1 पद र कलस्सी 2 अध्यायको 6 पदलाई हामी पढ्नेछौँ अनि हामी अगाडि बढ्नेछौँ। कोही एकजना जसले पाउनु भएको छ, एफिसी 4को 1 पढ्नुहुनेछ।
यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएको छौ, त्यही योग्यको जीवन यापन गर।
आमेन। अनि कलस्सी 2को 6 पद।
यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ, त्यसरी नै उहाँमा जीवन बिताऊ।
पिता हुन्छ, धन्यवाद छ। है, दुवैवटा वचनहरू पढाइ सुनाइमा हामीलाई आशिष मिलोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। पढिएको वचनको लागि हामी प्रभुलाई धन्यवाद चढाउँ। जीवित प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँ ख्रीष्टको नाउँलाई हामी उचाल्दछौँ। अनि आज दिउँसोको समयमा जुन वचन हाम्रो बिचमा पढिएको छ, हामी प्रार्थना गर्दछौँ प्रभु, यो पढिएको वचनमा तपाईँ पवित्र आत्माले प्रकाश दिनुहोस् र हामीलाई प्रभु हाम्रो क्रिस्चियन जीवन अगाडि बढाउनको निम्ति ठुलो आवाज छ। ल दिदीबहिनीहरूको अब हेरौँ है त, उहाँहरूलाई जित्ने, घरमा त उहाँहरूले सधैँ जित्नुहुन्छ दाजुभाइहरूलाई, अब यहाँ जित्नुहुन्छ कि हुनुहुन्न? 1 2 3। कमसेकम यहाँ त छोडिदिनुहोस् उहाँहरूलाई। ल तपाईँहरूलाई धेरै च्यालेन्ज छ, तपाईँहरूले नडराउनुहोस्, यहाँ म छु। घरमा सायद तपाईँमाथि हाइकम हुन्छ होला। ल त लास्ट टाइम दाजुभाइहरूलाई मौका। 1 2 3।
हालेलुया।
आमेन। हामी जोरदार ताली बजाउँछौँ, सबैले राम्रो गर्नुभएको। हामीले पढेको खण्डमा हामीलाई थाहा छ, यहाँ चाहिँ हामीहरूको क्रिस्चियन जीवनमा धेरै पटक हामीलाई चुनौती आउने कुराहरू चाहिँ जुन कुरालाई हामी सुरुवात गर्दछौँ त्यसलाई अन्तिमसम्म लैजानु चाहिँ हाम्रो लागि एउटा च्यालेन्जको कुरा हो। ख्रीष्ट येशूलाई विश्वास गर्नु, येशू ख्रीष्टलाई आफ्नो जीवनमा स्वामीको रूपमा स्वीकार गर्ने जुन निर्णय छ त्यो धेरै ठुलो निर्णय हो। धेरैवटा निर्णयमध्ये प्रभुलाई विश्वास गर्ने निर्णय चाहिँ ठुलो निर्णय हो। तर धेरै पटक हामी यहाँ फेल हुँदछौँ कि जब हामी त्यो निर्णय लिँदछौँ, त्यो निर्णय अनुसार हामी चल्न सक्दैनौँ भने चाहिँ त्यो धेरै हाम्रो लागि कमजोरीको पक्ष बन्न पुग्दछ। त्यसैले ख्रीष्टलाई विश्वास यहाँनिर पावलले दुईवटा शब्द चलाएको छ। एउटा चाहिँ एफिसी 4को 1 पदमा हामीले पढ्यौँ, त्यहाँ लेखिएको छ कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ। हालेलुया। प्रभुले तपाईँलाई र मलाई एउटा बोलावट दिनुभएको छ। क्रिस्चियन जीवनमा चाहिँ जहिले पनि बोलावटद्वारा ख्रीष्टलाई प्राप्त गर्ने एउटा जीवन हो। त्यसैले हामीलाई प्रभुले बोलाउनु भएको छ। हरेकलाई प्रभुले अलग अलग सेवकाईको लागि, अलग अलग कामको लागि प्रभुले बोलाउनु भएको छ। त्यहाँ भनिएको छ कि त्यो बोलावटको योग्यको जीवन यापन गर। कलस्सी 2को 6मा हामीले पढ्यौँ, जसरी तिमीहरूले ख्रीष्टलाई ग्रहण गरेका छौ त्यसै गरी उहाँमा जीवन बिताऊ। धेरै पटक हामी धेरै ठुला ठुला योजनाहरू बनाउँछौँ। योजना बनाउनु ठुला कुरा होइन, कुनै पनि कामलाई सुरुवात गर्नु पनि ठुलो कुरा होइन, तर त्यो बनाइएको योजनामा गरिएको काममा निरन्तरता दिनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। हालेलुया। प्रभुको वचनमा लेखिएको छ, जसरी तिमीहरूले ख्रीष्टलाई स्वीकार गरेका छौ, विश्वास गरेका छौ, जुन बोलावटमा तिमीहरू बोलाइएका छौ, जुन प्रभुलाई तिमीहरूले आफ्नो जीवन समर्पण गरेका छौ, त्यो चाहिँ सुरुवातको समयमा मात्र होइन, यो चाहिँ आखिरी समयसम्म हुनुपर्ने एउटा हाम्रो पहल हुनुपर्दछ। जब हामी प्रभुलाई विश्वास गर्छौँ सुरुको समयमा जब हामी चर्च आउँदछौँ एकदम हामी एक्साइटेड हुँदछौँ, बाइबल देखाएर अलग अलग एङ्गलमा बाइबल बोकेर हामी मान्छेहरूलाई देखाउँदै आउँछौँ, कहाँ जान लागेको? चर्च जान लागेको। तर 5 वर्ष 10 वर्ष भइसकेपछि हामीलाई बाइबल देखाउन लाज लाग्छ। कतै म क्रिस्चियन हो कि भन्ने कुरा उसले थाहा पायो भने के होला भनेर हामी कतिचोटि झोलाभित्र बाइबल राखेर आउँदछौँ। जब चर्चमा आउँदछौँ त्यहाँ ताली बजाउने कम्पिटिसन हुन्छ। सुरु सुरुमा यति जोरदार ताली बज्छ, त्यहाँनिर तालीको सीमा नै हुँदैन। तर पछि पछि भएपछि ताली बजाउन मनै लाग्दैन। यहाँबाट अगाडिबाट बजाऊ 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 भन्दा पनि बजाएको जस्तो त गर्छ, तर आवाजै निक्लिँदैन। सुरुवातमा क्या मिठो जोस छ, क्या मिठो आनन्द छ, तर अन्तिममा भनौँ अहिलेको समयमा 5 वर्ष बित्यो, 6 वर्ष बित्यो, त्यो सुरुवातको जोस कतिपटक हामीमा हुँदैन। तर प्रभु चाहनुहुन्छ सुरुवातभन्दा हाम्रो अन्तिम अझ असल हुनुपर्दछ। हालेलुया। हामीलाई थाहा छ, विशेष गरी अङ्ग्रेजीमा 4वटा वर्ड छ, ABCD। अनि अहिलेको समयमा यही 4 प्रकारको क्रिस्चियनहरू छ। ए भनेको चाहिँ अलाइभ, जीवित क्रिस्चियनहरू, प्रभुको निम्ति जिउने क्रिस्चियनहरू, प्रभुको निम्ति जिउने मात्र होइन, एउटा मलाई नयाँ प्रकाश आउँदैछ अहिले। प्रभुको निम्ति जिउने क्रिस्चियन मात्र प्रभुलाई चाहिँदैन, तर प्रभुमा जिउने क्रिस्चियन पनि चाहिन्छ। हालेलुया। प्रभुको निम्ति जिउनु भनेको के हो? प्रभुको निम्ति जिउनु भनेको चर्च जानु, सन्डेको दिनमा सुसमाचार प्रचार गर्नु, भेटी दशमांश चढाउनु, उपवास बस्नु, प्रार्थना गर्नु, मानिसहरूलाई सहयोग गर्नु, अरूलाई भेट्न जानु, प्रभुको सेवकाईको निम्ति जिउने। धेरै पटक हामी यसमा अगाडि छौँ, तर प्रभुमा जिउने कुरामा हामी कता कता कमजोर छौँ। त्यसमा प्रभुको निम्ति जिउनु मात्र होइन, प्रभुमा रहेर जिउनु, त्यो चाहिँ प्रभु चाहनुहुन्छ। त्यसमा पहिलो चाहिँ जीवित क्रिस्चियनहरू यो संसारमा छ। दोस्रो चाहिँ बी ब्रिथिङ, श्वास चाहिँ चल्दैछ, क्रिस्चियन भन्ने नाम त छ, तर कता कता संसारमा पनि ऊ चाहिँ इन्गेज भएको छ। संसारको कुराहरूमा पनि बराबर छ, प्रभुको कुरामा पनि बराबर। तर मान्छेहरूको अगाडि उसले के भन्छ आफूलाई? म क्रिस्चियन नै हो, म चर्च जाने व्यक्ति नै हो, मैले बप्तिस्मा लिएको हो, सबै धार्मिक विधिहरूलाई पुरा त गरेको छ, तर वास्तविक रूपमा प्रभुको नजरमा ऊ चाहिँ जीवित छैन प्रभुको उसमा। त्यो चाहिँ श्वास चाहिँ चल्दैछ। तेस्रो चाहिँ सी, कोमामा गइसकेको व्यक्ति। कोमामा गएको व्यक्ति आफै श्वास फेर्न सक्दैन, आफै जिउन सक्दैन, उसलाई भेन्टिलेटरमा राखिन्छ, श्वास दिए त्यो अक्सिजन दिइन्छ, अनि ऊ चाहिँ टोटल्ली अरूको कन्ट्रोलमा हुँदछ। धेरै पटक कति क्रिस्चियनहरू चाहिँ कोमामा गइसकेको छ आत्मिक रूपमा, कता कता गनाउन लागिसक्यो भित्री आत्मिक जीवन हेऱ्यो भने। अनि अन्तिममा डी चाहिँ डेथ, मरिसकेको छ। कति वर्ष पहिला विश्वास गरेको, त्यहाँदेखि प्रभुलाई भेटेकै छैन अहिलेसम्म। तपाईँ र मेरो अवस्था कस्तो छ? हामी अलाइभ, हामी जीवित छौँ कि अथवा हामी श्वास मात्रै फेर्दैछौँ कि हो म क्रिस्चियन हो भनेर एउटा नामको रूपमा मात्रै हामी लिएर हिँड्दैछौँ कि, या हामी कोमामा गइसकेको अवस्था छ या मरिसकेको छ? तपाईँले आफूले आफूलाई आज दिउँसोको समयमा जाँच्न आवश्यकता छ। आज हामी पाँच प्रकारको कुराहरू, विशेष गरी हामीले जो अहिले खण्ड पढेका छौँ, यो खण्डमा हामीले देख्ने पाँच प्रकारका मानिसहरू छ। भनाइको अर्थ कति मानिसहरू, जो म सबै बाइबलबाट आज तपाईँलाई केही क्यारेक्टरहरू देखाउँदैछु, कति क्यारेक्टरहरूको सुरुवात पनि नराम्रो थियो, अन्तिम पनि नराम्रो थियो। कति क्यारेक्टरहरूको सुरुवात राम्रो थियो, अन्तिम बिग्रिएको थियो। कतिको चाहिँ सुरु पनि राम्रो, अन्तिम पनि राम्रो थियो। कतिको चाहिँ सुरुवात राम्रो, अन्तिम बिचमा बिग्रिएको र अन्तिममा फेरि सुध्रिएको पनि थियो। त्यस कारण हामी पाँचवटा यस्तो कुराहरू आज हेर्नेछौँ जो बाइबलमा पाँच प्रकारका मानिसहरूको बारेमा हामी पाउँदछौँ। पहिलो चाहिँ सुरुवात पनि नराम्रो, अन्तिम पनि नराम्रो। एउटा वचन हामी पढ्नेछौँ, लुका 23:39 पद एकजनाले पढ्नुहोस् त। त्यहाँ एकजना येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएको एउटा चोरको बारेमा छ। त्यो चोरको अन्तिम कस्तो भयो त्यहाँ हेर्नुहोस् त, लुका 23 अध्यायको 39 पद पढ्नुहोस् एकजनाले।
क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रीष्ट होइन? तिमी आफैलाई र हामीलाई बचाऊ।
हेर्नुहोस्, यहाँनिर एउटा क्रुसमा एउटा अपराधीलाई टाँगिएको छ। यो अपराधीको बारेमा जब हामी हेर्दछौँ, यसको सुरुवात पनि नराम्रो छ, किनभने यो चाहिँ चोरी गर्ने व्यक्ति हो, यो चाहिँ अपराध गर्ने व्यक्ति हो, त्यसकारण उसलाई क्रुसमा टाँगिएको छ। र मर्ने बेलामा पनि, उसको अन्तिम घडीमा पनि उसले कसैलाई ब्लेम गरेर मर्दैछ। यदि तिमी परमेश्वरको पुत्र हौ भने आफै पनि बच र हामीलाई पनि बचाऊ। वास्तवमा परमेश्वरको पुत्र येशू ख्रीष्ट बाँच्नको लागि आउनुभएको थिएन, उहाँ पापीको लागि मर्नको लागि आउनुभएको थियो। तर यो व्यक्तिले भन्दैछ, तिमी के हेरेर बस्दैछौ? कतिजना व्यक्ति हुन्छ जिन्दगीभर जहिले पनि विरोध गर्ने व्यक्ति, विरोधमा उत्रिने व्यक्ति। मलाई लाग्छ यिनीहरूको जन्म नै विरोध गर्नको लागि प्रभुले पठाउनु भएको, जहिले पनि अरूको मात्रै विरोध गर्ने। एउटा व्यक्ति छ जो मर्ने बेलामा पनि के गर्दैछ? विरोध गरेर मर्दैछ। प्रभुलाई उसले स्वीकार गरेको छ, तर प्रभुलाई त्यहाँनिर चाहिँ गिराउने काम उसले गर्दैछ। त्यस कारण एउटा चाहिँ सुरुवात पनि नराम्रो भएको व्यक्ति, अन्तिम पनि नराम्रो भएको व्यक्ति। किङ फारो, राजा फारोको बारेमा तपाईँ प्रस्थानको पुस्तकमा पाउनुहुन्छ। सुरुवातदेखि अन्तिमसम्म उसको नराम्रो छ। नबुकदनेसर भन्ने राजा, सुरुवात पनि नराम्रो, अन्तिम पनि नराम्रो। बाइबलमा अरू धेरै त्यस्ता कहानीहरू, धेरै यस्ता घटनाहरू छ जसको बारेमा हामी हेर्न सक्दछौँ कि उनीहरू कहिल्यै पनि उनीहरूले प्रभुको ओरमा आफ्ना आँखा लगाएको छैन। उनीहरू जहिले पनि अरूलाई विरोध गर्न, अरूको क्रिटिसाइज गर्नको लागि, अरूलाई गिराउनको निम्ति अनि आफूलाई जहिले पनि उच्च स्थानमा राख्नको लागि यस्ता व्यक्तिहरू हामी पाउँदछौँ। हेरोद भन्ने राजा बाइबलमा सुरुवात पनि नराम्रो छ, अन्तिम पनि नराम्रो छ। अन्तिममा उसलाई स्वर्गदूतहरूले प्रहार गरेर उसको चाहिँ डेथ भयो भन्ने कुरा हामी पाउँदछौँ। म यही कुरा तपाईँलाई भन्न चाहन्छु, हाम्रो सुरुवात सायद हाम्रो नराम्रै थियो होला, तर आज हाम्रो अवस्था कस्तो छ? सुरुवात हाम्रो जेसुकै होस्, तर अन्तिम चाहिँ हाम्रो कस्तो हुनुपर्ने हो? किन अन्तिममा पनि नराम्रो भएर मर्नु चाहिँ उद्धार नपाइकन मर्नु हो अथवा प्रभुसँग सम्बन्ध नभइकन मर्नु हो भन्ने कुरा हामी देख्दछौँ। वास्तवमा त्यो क्रुसमा दुईजना अपराधीहरू, म अस्ति गुड फ्राइडेमा कतारमा मैले यही मेसेज प्रचार गरेँ, युट्युबमा पनि मैले हालेको थिएँ, तपाईँले सुन्नुभयो होला। दुवैजना अपराधीहरू बराबर पाप गरेको अपराधीहरू, तर एकजना व्यक्तिले मृत्यु पायो, अर्कोले जीवन पाएको छ। एउटै कारण, उसको अन्तिमको समयमा उसले मर्ने व्यक्तिले प्रभुलाई विरोध गरेर मर्दैछ, तर अन्तिमको समयमा जीवन त्यसले पायो जसले भन्यो कि म पापी हो, म माथि दया गर्नुहोस्, तपाईँको आगमन हुँदा मलाई के गर्नुहोस्, सम्झनुहोस्। प्रिय, तपाईँको गएको समय जस्तो सुकै बितोस्, यो केही पनि फरक पर्दैन, तर प्रभु चाहनुहुन्छ तपाईँको अहिले प्रेजेन्ट टाइममा तपाईँ प्रभुलाई पुकार्नुहोस्, प्रभुले तपाईँमाथि कृपा गर्नुहुनेछ। हालेलुया। कोही भन्नुहोस्, प्रभु ममाथि दया गर्नुहोस्, ममाथि अनुग्रह गर्नुहोस्।
हालेलुया। प्रभु म माथि दया गर्नुहोस्, म माथि अनुग्रह गर्नुहोस्।
साँच्चै नै जब हामी परमेश्वरलाई त्यो रूपमा हामी पुकार्दछौँ, उहाँको अनुग्रहको बाहुली हामी माथि आउँछ। जब पत्रुस पानीमा डुब्दै थियो, पत्रुसले के भन्यो प्रभुलाई? प्रभु मलाई बचाउनुहोस्। पत्रुस पानीमा जब हिँड्न लाग्यो, उसले त्यो कुरा बिर्स्यो कि मलाई कसले पानीमा हिँडाउँदै हुनुहुन्छ। पत्रुसको सोचमा यो थियो कि येशू र म दुवै बराबर छ, किनभने येशू पनि पानीमाथि हिँड्दै हुनुहुन्छ, म पनि कहाँ हिँड्दैछु?
पानीमाथि।
जब उसले यो सोच्दै थियो, त्यहाँ लेखिएको छ, त्यहाँ तुरुन्तै उसले आँधी बेहेरी हावाहुरीहरू देख्न थाल्यो। वास्तवमा कुनै मान्छेले हावाहुरी देख्न सक्छ र? भन्नुहोस् न। हावाहुरीको प्रभाव देखिन्छ, रुख हल्लिन्छ अथवा के के धुलो उडाउँछ, तर हावालाई कसैले देख्न सक्दैन। जब समस्यामा हुन्छ, जब डुब्न खोज्दैछ, जब तल गिर्दैछ, नभएको कुरा पनि देखाइदिन लाग्छ। दुईजना आपसमा राम्रो कुरा गरे हुन्छ, तर त्यो समस्यामा भएको व्यक्तिले देख्छ यसले त मेरै विषयमा कुरा गर्दैछ होला। पत्रुसले त्यो डुबिरहेको बेलामा उसले भन्दैछ, प्रभु ममाथि दया गर्नुहोस्। अनि प्रभुले तुरुन्तै आफ्नो हात बढाउनु भएको छ, उसलाई फेरि आफूसँगमा लिनुभएको छ। यदि तपाईँको जीवनमा तपाईँ यस्तो अनुभवबाट गुज्रिनु भएको छ, मेरो सम्बन्ध आज प्रभुसँग ठिक छैन, जुन बोलावटमा म बोलाइएको थिएँ त्यो बोलावटमा म कता गिरेको छु, आज यो समय तपाईँ प्रभुलाई भन्न सक्नुहुन्छ, प्रभु ममाथि दया गर्नुहोस्। दोस्रो बारेमा हामी हेर्नेछौँ बाइबलमा सुरुवात राम्रो तर अन्तिम चाहिँ नराम्रो भएको बारेमा हामी पाउँदछौँ। अघि मैले पहिलो भने सुरुवात पनि नराम्रो, अन्तिम पनि नराम्रो। संसारमा धेरै यस्ता व्यक्तिहरू छ, तर बाइबलमा अर्को एउटा क्यारेक्टरको बारेमा हामी पाउँदछौँ जसमा चाहिँ सुरुवात चाहिँ राम्रो छ तर अन्तिम चाहिँ के छ, नराम्रो छ। एउटा पद हामी पढ्नेछौँ, गलातीको पुस्तक 1 अध्यायको 6 पद पढ्नुहोस् त। पावलले गलातीको मान्छेहरूलाई त्यहाँ गाली गर्दैछन्। हेर्नुहोस् त, उहाँले तिमीहरूलाई कसले बहकायो, तिमीहरू यति राम्रो हिँड्दै थियो, यति राम्रो दौडिँदै थियो, कसले तिमीहरूलाई मोहनी लगायो कि तिमीहरू ख्रिस्टबाट आज टाढिँदैछौ? त्यहाँनिर पावलले गलातीको मण्डलीमा त्यो कुरा भन्दै हुन्छ। गलाती 1:6 पद पढ्नुहोस् त।
मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ।
हेर्नुहोस्, त्यहाँनिर पावल आफै पनि एकदमै अचम्भित भएको छ कि केही वर्ष अगाडि मात्र पावलले गलातीको मण्डली सुरु गर्यो। उसको फर्स्ट मिसनरी जर्नीमा उसले गलातीको मण्डली सुरु गर्यो। तर अहिले गलातीको पत्र लेख्ने बेलामा यो उसको सेकेन्ड मिसनरी यात्रा थियो। भनाइको अर्थ धेरै छोटो समय, 2 वर्षभित्रमै गलातीका मण्डलीको विश्वासीहरू प्रभुलाई छोड्न थालेको छ। अनि उनले भन्दैछ कि तिमीहरू त राम्रै हिँडिरहेको थियो, तिमीहरूलाई त राम्रै कुरा सिकाइएको थियो, तिमीहरूको सुरुवात त राम्रो भएको थियो, तर आज तिमीहरू कस्तो अवस्थामा छौ? प्रभुदेखि टाढा छौ। किन मान्छेहरूको सुरुवात राम्रो हुन्छ प्रभुमा, अन्तिम नराम्रो हुन्छ? तपाईँलाई थाहा छ? एउटै कारण, किन उनीहरूको जग बलियो छैन। यदि जग बलियो छ भने जस्तो सुकै आँधी आओस्, तुफान आओस्, जस्तो सुकै परीक्षा आओस्, त्यो घर स्थिर हुन्छ।
येशूले मत्ती 7 अध्यायमा एउटा कहानी भन्नुभएको छ, चट्टानमाथि बसालिएको र घर र बालुवामाथि बसालिएको घर। त्यसकारण सुरुवात राम्रो हुने व्यक्ति चाहिँ अन्तिमसम्म तब टिक्न सक्छ जब त्यो व्यक्तिले आफ्नो जगलाई, यानि कि आफ्नो जो प्रभु येशू ख्रिस्ट को हुनुहुन्छ भन्ने कुराप्रति जुन विश्वास छ त्यसलाई जबसम्म मजबुत गर्न सक्दैन। अब तपाईँको र मेरो जग के माथि बसालिएको छ? यदि हाम्रो जग चाहिँ ख्रिस्टमाथि बसालिएको छैन भने हाम्रो पनि अन्तिम नराम्रो हुनेछ प्रिय। किनभने ढलपल भएर हामी कहिले पनि क्रिस्चियन जीवन जिउनै सक्दैनौँ। कतिपटक हामी, मैले अघि सुरुमा हामी बलियो हुन्छ, पछि किन सेलाउँदै जान्छ? किनभने हामीले यो ज्ञानै पाएको छैन कि ख्रिस्ट को हुनुहुन्छ। यदि ख्रिस्टलाई वास्तविक रूपमा एउटा व्यक्तिले चिन्यो भने ऊ पछि पनि नराम्रो हुन सक्दैन। हालेलुया।
हालेलुया।
प्रभुलाई चिन्ने व्यक्तिले, प्रभुको प्रेमलाई साँचो रूपमा अनुभव गरेको व्यक्ति कहिले पनि उसले बिचमा धोका दिन सक्दैन। धोका त्यसले दिन्छ जो जिएको जस्तो नाटक गर्दैछ, जसले एउटा देखावटीपनामा हिँड्दैछ। जसको फाउन्डेसन बलियो छ उसको अन्तिम पनि राम्रो हुनेछ, तर फाउन्डेसन बलियो नहुनेहरूको अन्तिम धेरै दुःखदायी हुनेछ। येशूले त्यही भन्नुभएको छ। त्यसकारण आज तपाईँले र मैले जाँच्नुपर्ने कुरा यही हो कि तपाईँ र मेरो फाउन्डेसन कस्तो छ। धेरैपल्ट हामीलाई बाइबलमा थाहा छ, स्यामसन भन्ने व्यक्ति, सिम्सोनको बारेमा पाउँछौँ। सिम्सोनमाथि परमेश्वरको अभिषेक थियो, उसको सुरुवात धेरै राम्रो थियो, किन भविष्यवाणीद्वारा, अगमवाणीद्वारा सिम्सोनको जन्म भएको छ। अनि सिम्सोनको जन्मदेखि बिचको समयमा प्रभुले धेरै आश्चर्य कर्महरू सिम्सोनको जीवनद्वारा गर्नुभएको छ। उनले सिंहहरूलाई मार्दथे, उनले शत्रुहरूलाई आक्रमण गर्दथे, धेरै पावरफुल व्यक्ति थियो। तर अन्तिम हेर्नु सिम्सोनको कति डरलाग्दो भएको छ। शत्रुहरूले उसको आँखा फोरिदिए भनेको छ। परमेश्वरको अभिषिक्त जनमाथि शत्रुहरूको हात परेको छ, किन परमेश्वरको अभिषेक उसलाई छोडेर गइसकेको छ, परमेश्वरको आत्माले छोडिसक्नु भएको छ। किन? पापमा गिरेको छ, ऊ पापमा त्यहाँनिर गएको छ। पापमा गिर्ने अवस्था त्यस कारणले आएको छ किनभने उसले आफूसँग भएको कुरालाई उसले जोगाउन सकेको छैन। प्रभुले तपाईँलाई यस्तो चिज दिनुभएको छ, त्यसलाई जोगाउने जिम्मेवारी तपाईँको र मेरो जिम्मेवारी हो प्रिय। यदि हामी यसलाई केयरलेस गर्छौँ भने हामी पनि एक दिन सिम्सोनको अवस्थामा गिर्ने अवस्थामा पुग्न सक्दछौँ। आजको संसार यति धेरै पापले भरिएको छ, यदि हामी होसियार भएनौँ, प्रभुले दिएको कुरालाई जोगाएनौँ भने हामीलाई पनि गाह्रो पर्नेछ प्रिय, धेरै गाह्रो पर्नेछ। 5 वर्ष अगाडि चर्चमा भेटिएको व्यक्ति अहिले हेऱ्यो भने तपाईँ बाहिर डिस्कोहरूमा, विभिन्न नराम्रो ठाउँहरूमा तपाईँ भेट्न सक्नुहुन्छ। किन? पापमा गिरेको अवस्था छ। फाउन्डेसन बलियो हुनुपर्दछ। अनि त्यसको लागि एउटै मात्र उपाय हो, प्रभुको वचनलाई राम्रोसँग सिक्नुपर्छ। प्रभु को हुनुहुन्छ, प्रभुको सत्यता के हो, क्रिस्चियनिटी के हो, क्राइस्ट को हो। यदि यो कुरालाई राम्रोसँग वचनको आधारमा बुझेन भने हामी कोही पनि टिक्न सक्दैनौँ। यो कडा कुरा म भन्दैछु, तर यो वास्तविकता, यो तितो सत्य हो। धेरै पटक एउटा व्यक्ति किन ब्याकस्लाइड हुन्छ? किनभने उसले प्रभुलाई केवल एउटा बाहिरी रूपमा मात्रै हेरेको छ, आशिषको रूपमा मात्रै हेर्छ, चङ्गाइको रूपमा मात्रै हेर्छ, तर उसले यो कुरा कहिले बुझेको छैन, ख्रिस्टलाई विश्वास गर्नु भनेको मूल्य चुकाउनु पर्दछ, ख्रिस्टलाई विश्वास गर्नु भनेको क्रुस बोक्नु पर्दछ। जबसम्म उनले यो कुरालाई आफ्नो मनमा राख्दैन, त्यो व्यक्ति कुनै पनि बेला उसको पछाडि हट्न सक्ने सम्भावना छ। किङ साउलको बारेमा हेर्नुहोस्, सुरुवात राम्रो थियो, तर अन्तिम के भयो? पापमा गिर्यो, प्रभुको आत्माले छोडेर जानुभयो भनेको छ। पछि मन्त्रतन्त्र गर्ने स्त्रीहरूकोमा जोखना हेर्न जाँदैछ, दाउदलाई मार्न जाँदैछ। सुरुवात राम्रो, अन्तिम नराम्रो। हामी अझै अगाडि बढ्नेछौँ। तेस्रो चाहिँ सुरुवात नराम्रो तर अन्तिम चाहिँ राम्रो। हालेलुया।
हालेलुया।
अनि यो क्याटेगोरीमा हामी पनि पर्छौँ। एग्री हुनुहुन्छ तपाईँ?
यस।
हाम्रो पनि सुरुवात नराम्रो थियो। जब हामी प्रभुले बोलाउनु भएको थियो, हामी पनि पापमा थियौँ, हामी पनि अँध्यारोमा थियौँ, हामी नराम्रो आदतमा थियौँ। तर हाम्रो अन्तिम चाहिँ आज भने, अन्तिम भनेको आजको दिनलाई सम्झ। अब तपाईँ अहिले भर्खर 25 वर्ष या 35 वर्ष पुग्नु भएको छ, अब 60 वर्षको कल्पना नगर्नुहोस्, आजको दिनलाई अन्तिम ठान्नुहोस्।
सुरुवात चाहिँ नराम्रो थियो तर अन्तिम चाहिँ राम्रो। एउटा पद हामी पढ्नेछौँ बाइबलमा, लुकाको पुस्तक 15 अध्यायको 32 पद हेर्नुहोस् त। त्यहाँनिर जब त्यो बुवाले हराएको छोरा घरमा आउँदैछन्, त्यो बुवाले आफ्नो छोराको विषयमा कस्तो तारिफ गर्दै हुनुहुन्छ, जो हाम्रो लागि पनि यो तारिफ हो, किनभने पिताले पनि स्वर्गबाट यही तारिफ हाम्रो लागि गर्नुहुन्छ। पढ्नुहोस् त एकजनाले, लुका 15 अध्यायको 32 पद।
तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो,
हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो,
किनकि त्यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ।
फेरि के भएको छ?
जीवित
जीवित भएको छ। अन्तिम राम्रो छ। पहिला चाहिँ मरेको थियो सुरुवातमा, तर अन्तिममा चाहिँ के भएको छ?
जीवित।
हेर्नु, संसारको भनाइ र बाइबलको भनाइ कति फरक छ। वास्तवमा संसारको भनाइ चाहिँ सुरुमा जिउँछ, अन्तिममा मर्छ। तर यहाँ चाहिँ बाइबलले भन्छ सुरुमा चाहिँ मरेको थियो, अहिले चाहिँ के भएको छ? जीवित भयो। वास्तवमा त्यही कुरा हो। जबसम्म एउटा व्यक्ति ख्रिस्टमा हुँदैन ऊ मरेकै छ। जुन दिन ख्रिस्टलाई विश्वास गर्छ, चाहे मृत्युको घडीमा होस् या 20 वर्षको उमेर होस् या 50 वर्षको उमेरमा होस्, त्यो उसको लागि जीवनको सुरुवात हो। हालेलुया। बाइबलले भन्छ त्यो दिन चाहिँ उसको नयाँ जन्म हुँदछ। जसले ख्रिस्टलाई आफ्नो जीवनमा स्वीकार गर्छ त्यो आत्मिक रूपमा जन्मिएको हुँदछ। संसारको थट, संसारको थियोरी र बाइबलको कुरा टोटल्ली डिफरेन्ट छ। प्रिय, यहाँनिर त्यही भन्दैछ, ऊ सुरुमा मरेको थियो तर अन्तिममा ऊ जीवित भएको छ। अनि त्यसपछि त्यहाँ बाबा छोरा चाहिँ के
हराएको थियो र पाएको छ।
हराएको थियो तर के भएको छ? पाइएको छ। हेर्नुहोस्, हराएको छोरा आफ्नो बुवाको सबै सम्पत्तिलाई लगेर गलत काममा उसले खर्च गरेर जब घरमा फर्किएको छ, यो बुवाको मन साह्रै आनन्दित भएको छ। हालेलुया। त्यो घरमा एउटा उत्सव भएको छ, जसन मनाउन लागि छ, त्यहाँ चाहिँ एकदम ठुलो भोजको अवस्था छ। अनि प्रिय, यो चाहिँ एउटा आत्मिक भोजलाई पनि यसले देखाउँदैछ। बाइबलले भन्छ जब एउटा पापीले मन फिरावट गरेर प्रभुको राज्यमा आउँदछ, स्वर्गमा के हुनेछ? त्यहाँ रमाइलो हुनेछ, त्यहाँ भोज हुनेछ, त्यहाँ स्वर्गदूतहरू नाच्नेछ। तर बाइबलमा ध्यान दिनुहोस्, बाइबलमा यस्तो लेखिएको छैन जब हामी पनि नाच्छौँ स्वर्गमा पनि नाचिन्छ, यो लेखिएको छैन है। हामी नाच्नुपर्छ प्रभुले दिएको उद्धारको निम्ति, तर हामी नाच्दा स्वर्गदूत नाच्छन् या स्वर्ग नाच्छ भन्ने कुरा लेखिएको छैन। तर यो लेखिएको छ बाइबलमा जरुर, जब एउटा पापीले मन फिरावट गरेर स्वर्गको राज्यतर्फ आउँदछ, स्वर्ग उल्लसित हुँदछ। हालेलुया। त्यसकारण जब एउटा व्यक्तिले प्रभुलाई विश्वास गर्छ, धेरैचोटि हामी कति बेला ताली बजाउँछौँ? जब एउटा व्यक्तिले चङ्गाई पाउँछ हामी ताली बजाउँछौँ। जब एउटा व्यक्तिले केही आशिष पाउँछ हामी ताली बजाउँछौँ। जब विद्यार्थीको पढाइमा सफलता हुन्छ हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। तर कतिजना हुनुहुन्छ एउटा व्यक्तिले प्रभुलाई स्वीकार गर्दा, विश्वास गर्दा, मुक्ति पाउँदाखेरि ताली बजाउन तयार हुनुहुन्छ। वास्तवमा हामीले ताली चाहिँ त्यो व्यक्तिको लागि बजाउनुपर्छ जब एउटा व्यक्ति परमेश्वरको राज्यमा आउँदछ। हालेलुया। चङ्गाई पाउने बेलामा या भौतिक कुराको आशिष पाउने बेलामा मात्र बजाइएको तालीले त्यो चाहिँ अनन्तीय कुरा हुँदैन, किनभने आज चङ्गाई पाएको छ, भोलि फेरि बिमारी हुन सक्छ। तर मुक्ति पाएको लागि हामी पनि रमाउन सक्नुपर्दछ। संसारमा प्रभुका दासहरू, प्रभुका अभिषिक्त जनहरू यस कारणले सुसमाचारको लागि उनीहरू अगाडि बढ्दैछन्, किनभने उनीहरूलाई थाहा छ कि सुसमाचारमा एउटा पापीको लागि के छ? जीवन छ, एउटा आशा छ। त्यसकारण मानिसहरू प्रभुको निम्ति शहीद हुन तयार छन्, किनभने एउटा पापी मन फिरावट गरेर स्वर्गको राज्यमा आउँछ भने त्योभन्दा आनन्दको कुराहरू केही पनि हुन सक्दैन। प्रिय, पावलले भन्छ कि मैले विश्वासमा ल्याएको व्यक्तिहरू मेरो मुकुट हो भन्दैछ। जब एउटा व्यक्ति, तपाईँ आफै याद गर्नुहोस्, तपाईँले विश्वासमा जित्नुभएको व्यक्तिलाई प्रभुमा बढेको देख्दा तपाईँलाई कति गर्व फिल हुन्छ कि मैले कसैलाई त संसारदेखि, शैतानको जन्जालदेखि, नरकको त्यो दण्डदेखि मैले बचाएर जीवनमा ल्याएको छु। हालेलुया। त्यस कारण हामी पनि यसको लागि तयार हुनुपर्छ। यहाँ म यही तपाईँलाई फोकस गर्दैछु कि सुरुवात चाहिँ नराम्रो थियो यो व्यक्तिको, तर अन्तिम राम्रो छ। अनि प्रभुले जहिले पनि यसलाई मन पराउनुहुन्छ। तर त्यही घरमा अर्को एउटा जेठो छोरा पनि छ। वास्तवमा यो कान्छो छोराभन्दा पनि जेठो छोरा धेरै ठुलो अपराधी हो। कान्छो छोरा चाहिँ पाप गरेर ऊ चाहिँ बाहिर गयो, तर पछि फर्किएर आयो। तर जेठो छोरा घरभित्रै छ, बुवासँगै छ, तर पनि उसको मनमा के छैन? ऊ चाहिँ उसको मन सफा छैन।
ऊ अझै पनि जेलस गर्दैछ। जुन कुरा लस्ट गरेर आएको छोराको निम्ति तपाईँ यो सबै गर्दै हुनुहुन्छ, तर म सधैँ तपाईँको लागि यहाँ जिएँ, मेरो लागि कुनै उत्सव छैन। त्यहाँनिर बुवाले के जवाब दिनुहुन्छ त्यो छोरालाई थाहा छ? मलाई एकदम मनपर्ने कुरा। बुवाले यस्तो भन्नुहुन्छ, छोरा जे कुरा मसँग छ त्यो तिम्रै हो। हालेलुया। आफ्नो साथीलाई भन्नु, जे कुरा परमेश्वरको हो त्यो तिम्रो पनि हो।
हालेलुया।
यो साँचो कुरा, तपाईँहरू लाज मान्दै हुनुहुन्छ, वास्तवमा यो कुरा सत्य हो। प्रभु यहाँनिर बुवाले त्यही भन्छ, जे मेरो हो यो तिम्रो अलरेडी हुँदै हो। त्यसकारण पितासँग जे आशिष छ, पितासँग भएको जुन अधिकार छ, त्यो तपाईँलाई र मलाई पनि प्रभुले दिनुभएको छ। हालेलुया। त्यसकारण कहिले पनि आफूलाई कमजोर नसोच्नुहोस्, आफूलाई दुर्बल नसम्झिनुहोस्।
हालेलुया।
हो तपाईँसँग प्रशस्त छैन होला, तर आवश्यकता प्रभुले पुरा गर्नुभएको छ। हालेलुया। जे पिताको हो त्यो मेरो पनि हो। चर्चमा हामी गाउँछौँ, सारा सृष्टिका मालिक तपाईँलाई, घरमा गएर भन्छ 5 रुपियाँ देन। के अर्थ भएर गाएको? यदि सारा सृष्टिका मालिक परमेश्वर उहाँलाई हामी आराधना गर्छौँ भने त्यो स्तरमा, त्यो मानसिकतामा जीवन व्यतीत गर्नुपर्दछ। प्रिय, हाम्रो प्रभु राजाहरूका राजा हुनुहुन्छ, हामी पनि भिखारी बन्न सक्दैनौँ। आमेन। हाम्रो प्रभु सिंहको कुल, मतलब यहुदाको कुलको हुनुहुन्छ। सिंह कहिले पनि कुनै चिजसँग डराउँदैन, हामी पनि कसैको अगाडि झुक्नेवाला छैनौँ। हालेलुया। जब तपाईँ रोडमा हिँड्नुहुन्छ, कसैले तपाईँलाई पापा हर्न बजाउँछ होला, उसले भन्छ यो तेरो बाउको सडक हो, तपाईँले भन्नुपर्छ यो मेरो बुवाको सडक हो।
हालेलुया।
आमेन। अनि यो सडक मात्रै होइन, जुन गाडीमा त चढेको छस् त्यो पनि मेरो बुवाको।
आमेन।
हालेलुया।
हालेलुया।
त्यस्तै त नभन्नुहोस्, तर यो मानसिकतालाई राख्नुहोस् कि बुवाको अधिकार यो पृथ्वीमा छ, त्यो मानसिकतामा जिउने कोसिस गर्नुहोस्। त्यसकारण सुरुवात चाहिँ नराम्रो, तर अन्तिम राम्रो भएको कुरालाई प्रभुले जहिले पनि प्रेम गर्नुहुँदछ। पावलको जीवन हेऱ्यो भने त्यस्तै छ, सुरुवात उसको डरलाग्दो छ, उसले मण्डलीलाई सताउँदथ्यो, उसले क्रिस्चियनहरूमाथि अत्याचार गर्दथ्यो, तर अन्तिममा जसलाई मार्दथ्यो, एउटा हत्यारा थियो, पछि ऊ जीवन दिने व्यक्ति बनेको छ। हालेलुया। चौथो कुरा हामी हेर्नेछौँ, सुरुवात पनि राम्रो अन्तिम पनि राम्रो भएको बारेमा हामी पाउँदछौँ। एउटा पद हामी पढौँ, दोस्रो तिमोथी 1:5 पद एकजनाले पढ्नुहोस् त। त्यहाँ तिमोथीको बारेमा पावलले एउटा बढाइ गर्नुभएको छ, हेर्नुहोस् त, दोस्रो तिमोथी 1 अध्यायको 5 पद।
मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्रै बजै लोइसमा थियो र तिम्रै आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ।
बच्चै। हालेलुया। यहाँ लेखिएको छ, पावलले तिमोथीको बारेमा भन्दैछ। वास्तवमा तिमोथीको सुरुवात पनि अन्तिम पनि राम्रो छ। किनकि यहाँ एउटा कुरा म तपाईँलाई फोकस गर्न चाहन्छु, किन तिमोथीको सुरुवात पनि राम्रो भएको छ? किनभने उसको बजैको नाम त्यहाँ आएको छ, उसको आमाको नाम त्यहाँ आएको छ। अघि न अग्नि दाइले आफ्नो छोराको लागि तारिफ गर्नुभयो, धेरै राम्रो तारिफ, एकचोटि ताली बजाऊ। यदि उहाँहरूले राम्रो एउटा माहौल नबनाएको भए सायद उहाँले यो तारिफ गर्न पाउनुहुने थिएन होला। यदि उहाँ आफै गलत काम गरेर हिँडेको भए छोराले राम्रो काम गरेकोमा देख्न पाउनुहुने थिएन होला। जब आमा बुवा अथवा बाजे बजे एउटा घरमा सभ्यतामा जिउनेछ, प्रभुको वचन अनुसार जिउनेछ, निश्चय नै उसको घराना, उसको पुस्ता, उसको जेनेरेसन त्यसलाई फलो पनि गर्नेछ। आमेन। किन इसहाकको जीवनमा, याकुबको जीवनमा आशिष आयो? किनभने अब्राहमले आफ्नो छोराको लागि, नातिको लागि उदाहरण बनाएको थियो। जे कुरालाई आमा बुवाले एउटा घरमा गर्नेछ, त्यही कुराले त्यहाँको छोराछोरीले पनि पालना गर्नेछ। त्यसकारणले गर्दाखेरि हाम्रो घरलाई जहिले पनि एउटा प्रार्थनाको घर हामी बनाउँ, एउटा यस्तो इन्भाइरोमेन्ट हाम्रो घर बन्न सकोस् कि त्यहाँ चाहिँ एउटा बच्चाहरूको लागि राम्रो हुर्कनको लागि वातावरण हुन सकोस्। मलाई थाहा छ धेरैपल्ट हाम्रो घरहरूमा लडाइँ हुन्छ, झगडा हुन्छ, विभिन्न कारणले हुन्छ, तर कोसिस गर्नुहोस् कमसेकम छोराछोरीको अगाडि लडाइँ झगडालाई कम गर्नको निम्ति। यदि कुनै कुराको वाद विवाद छ भने उनीहरू सुतिसकेपछि या उनीहरू नभएको, किन तपाईँ जब उनीहरूको अगाडि गर्नुहुन्छ उनीहरूलाई पनि त्यो प्रेरणा मिल्न थाल्दछ। सानो सानो कुरामा कराउनु पर्ने रहेछ, झगडा गर्नुपर्ने रहेछ, यस्तो कुराहरू आउँदछ।
तपाईँको बच्चा कहाँ पुगेको तपाईँ देख्न चाहनुहुन्छ, सुरुवात तपाईँबाट गर्नुपर्दछ। सुरुवात राम्रो र अन्तिम राम्रो हुनको लागि मेन चाहिँ घर एउटा राम्रो एटमोस्फियर एउटा घरमा क्रिएट हुनु जरुरी छ। धेरै पटक हाम्रो इन्डियामा, नेपालमा हामी हेऱ्यौँ भने बच्चाहरू बिग्रिनुको पछाडि बाहिरको कुनै पनि हात छैन, तर घरभित्रकै हात हुँदछ। बुवाले भन्छ झुटो बोल्नु हुँदैन छोरा भन्छ, तर कोही व्यक्ति त्यहाँबाट आउँदैछ अनि भन्छ कि त्यसलाई गएर भन्ने बुवा त घरमा छैन। अनि त्यसपछि छोरा बाहिर जान्छ, बुवाले भन्नुभएको छ बुवा घरमा हुनुहुन्न। यस्तै हुँदछ। घरमा हामी कस्तो जिउँदैछौँ त्यही कुरा उनीहरूको फ्युचर पनि त्यसैले मेन्टेन गर्दछ। बाइबलमा अरू धेरै व्यक्तिहरूको बारेमा छ। दानियलको बारेमा हामी हेऱ्यौँ भने उसको सुरुवात र राम्रो, अन्तिम पनि राम्रो हामी पाउँदछौँ। धेरै भविष्यवक्ता, अगमवक्ताहरूको बारेमा हामी पाउँदछौँ। अनि मलाई सबैभन्दा मनपर्ने योसेफ। योसेफको जीवनमा केही पनि काहीँ पनि खोट पाइँदैन। योसेफको सुरुवात पनि राम्रो थियो, अन्तिम पनि राम्रो थियो। जब याद गर्नुहोस्, योसेफको जीवनमा कति धेरै परीक्षाहरू आएको थियो, तर ऊ जहिले पनि आफ्नो विश्वासमा यसकारण स्थिर भयो किनभने उसले दर्शन देखेको छ। परमेश्वरले उसलाई कुन ठाउँमा पुर्याउनुहुन्छ त्यो कुरा उसले त्यो लिडरसिपको, त्यो अगुवापनको त्यो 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 दर्शन पाइसकेको कारणले उसले कहिले पनि त्यो दर्शनमा उसले कुनै पनि कुरासँग उसले तुलना गर्न सक्दैन। त्यहाँनिर हामीलाई थाहा छ नि, मिश्रमा जब एउटा मालिकको घरमा योसेफ थियो, त्यहाँनिर आन्टीजीले योसेफमाथि आँखा लगाउनु भएको थियो। अनि डेली आन्टीजीले प्रस्ताव राख्नुहुन्थ्यो, यदि मैले भनेको मान्छस् भने यो यो कुरा हुनेछ। त्यहाँ लेखिएको छ, जब योसेफ एकदमै गहिरो एकदम त्यो परीक्षाको समयमा आयो, योसेफले आफ्नो लुगा पनि छोडेर ऊ के गर्यो? भाग्यो। हेर्नुहोस्, यो हो सुरुवात पनि राम्रो, अन्तिम। यदि योसेफ त्यहाँनिर पापमा गिरेको भए उसको सबै दर्शनहरू उसले गुमाउने थियो, उसको कुनै पनि उसले पाउने आशिषहरूको ऊ भागीदार हुन सक्ने थिएन। कतिपटक हामी यस कारणले त्यो आशिषसम्म पुग्न सकेको छैन, किन बिचमा कहीँ हामी लडिरहेका छौँ, कहीँ हाम्रो जीवनमा यस्तो एउटा सानो सानो प्वालहरू छ जहाँबाट पापहरू घुस्दैछ। तपाईँलाई थाहा छ, समुद्रमा जब पानी जहाज हिँड्दछ, पानी जहाजलाई डुबाउनको निम्ति ठुलो होल चाहिँदैन, एउटा सानो एउटा सियोले छोप्यो भने पनि काफी छ त्यो पानी जहाज डुब्नको निम्ति। कतिपटक हाम्रो जीवनमा सानो सानो कुरा हुन्छ, तर हामी त्यसलाई व्यवस्था गर्छौँ, यसले खासै के असर पार्छ र? तर याद गर्नुहोस्, त्यही सानो कुराले ठुलो रूप लिनेछ एक दिन। बाइबलमा लेखिएको छ, एकजनाले पढ्नुहोस् त, पहिलो कोरिन्थी 6:18 पद पढ्नुहोस् त। त्यहाँ योसेफले गरेको कुराको विषयमा पावलले के भन्दैछ? पहिलो कोरिन्थी 6:18 वचन।
व्यभिचारीदेखि अलग बस।
हेर्नुहोस्, त्यहाँ हुन्छ, यति त्यहाँ लेखिएको छ कि व्यभिचारदेखि के गर? अलग्गै बस। यो धेरै गाह्रो विषय हो। यो हाम्रो टिचरले भन्नुहुन्थ्यो, यस कारणले जवानहरूले पाप गर्ने किन मौका पाउँदैन अरे। योसेफको अगाडि कति मौकै मौका थियो, उसले त्यो कुरा अप्नाएको छैन। योसेफ जेलमा जानको लागि पनि तयार भयो, तर उसले पापसँग सम्झौता गरेन। मलाई एकदम मनपर्ने कुरा चाहिँ, यदि एउटा व्यक्ति पाप गरेर महलमा बस्नुभन्दा पनि बरु परमेश्वरको साथमा जेलमा बस्नु राम्रो कुरा हो। हालेलुया। यदि तपाईँको जीवनमा तपाईँ पवित्रताको लागि आफ्नो अन्तिम अवस्थालाई पनि तपाईँ राम्रो बनाउन चाहनुहुन्छ, तपाईँले यो निर्णय लिनुपर्दछ कि म पापसँग सम्झौता गर्नेवाला छैन। भले मलाई जुनसुकै कष्ट उठाउनु पर्यो, जुनसुकै हिसाबबाट म जानु पर्यो, जतिसुकै तल गिर्नु परोस्, म तयार छु, तर पापको साथमा म महलमा बस्नुभन्दा बरु परमेश्वरको साथमा कहाँ बस्न तयार छु?
जेल।
जेलमा बस्न तयार छु। किनभने परमेश्वरले जेलमा भएको कैदीलाई पनि एक दिन प्राइम मिनिस्टर बनाउन सक्नुहुन्छ, जेलमा भएका व्यक्तिहरूलाई पनि प्रभुले छुडाउन सक्नुहुन्छ। हाम्रो परमेश्वर छुडाउने, छुटकारा दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। पाँचौँ कुरा हामी हेर्नेछौँ, समय सकिसक्यो। सुरुवात राम्रो, अघि मैले भने बिचमा नराम्रो, तर अन्तिममा फेरि राम्रो भएको। अनि यसमा चाहिँ हामी पनि कतिचोटि पढ्दछौँ। हितोपदेश 16 अध्यायको 26 पद एकजनाले पढ्नुहोस् त, त्यहाँ धर्मीजनको सरी हितोपदेश 24को 16 पद पढ्नुहोस्, त्यहाँ धर्मीजनको बारेमा लेखिएको छ। पढ्नुहोस् एकजनाले।
किनभने धर्मी मानिस सातै पटक लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरू चाहिँ विपत्तिले
हितोपदेश।
यहाँ लेखिएको छ, हेर्नुहोस्। प्रभुले यो भन्नुभएको छैन कि लड्दैन, लड्न सक्छ, पापमा गिर्न पनि सक्छ, कतिपल्ट यस्तो अवस्थाहरू आउन सक्छ, तर फेरि के हुनुपर्नेछ? उठ्नुपर्नेछ। दाउदलाई हामी राम्रो मान्दछौँ। परमेश्वरले दाउदको विषयमा बढाइ गर्नुहुन्छ, मेरो हृदय अनुसारको व्यक्ति। किन दाउदको विषयमा भन्दै हुनुहुन्छ? किन दाउद पनि पापमा गिर्यो बिचमा, तर पछि ऊ फेरि उठेको छ, उसले फेरि प्रभुलाई खोजेको छ, ऊ फेरि प्रभुको सेवकाईमा जुडेको छ। धेरै पटक यस कारणले प्रभुले हामीलाई चलाउन सक्नुहुन्न, किन हामी जहाँ लडेको छ त्यहाँबाट उठ्न नै चाहँदैनौँ। प्रभु यो सामर्थ्य राख्ने व्यक्तिहरूलाई मन पराउनुहुन्छ कि लडेको ठाउँबाट उठ्ने प्रयास गर्दछ। हो, तपाईँको र मेरो जीवनमा कमजोरीहरू प्रशस्तै छ जो परमेश्वरले मन पराउनुहुन्न। धेरै कमजोरी मेरो जीवनमा पनि धेरै कमजोरी छ, मलाई थाहा छ। प्रभु चाहनुहुन्छ त्यो कमजोरीमाथि विजय हुनको लागि म त्यसलाई अगाडि बढौँ, म त्यसलाई आफ्नो पैताला मुनि पारौँ। प्रभु त्यो मेरो जीवनबाट आशा राख्नुहुन्छ। कमजोरी छ भनेर कमजोरीलाई बहाना बनाउने या त एक्सक्युज गर्ने हामी बन्न दिनु हुँदैन प्रिय। यदि त्यो गर्यो भने त्यसैले हामीलाई जित्नेछ। मैले बारम्बार भन्छु, पत्रुस र यहुदा इस्करियोतको पाप इक्वल हो। किन पत्रुसले पनि प्रभुलाई 3 चोटि चिन्दिनँ भनेको छ, यहुदा इस्करियोतले पनि धोका दिएको छ। दुइटै पाप, परमेश्वरको स्वर्ग राज्यमा पापलाई नाप्ने कुनै मेजरमेन्ट छैन, याद गर्नुहोस्। सानो पाप पनि पाप हो, ठुलो पनि पाप पापी नै हो। त्यसैले त्यो भ्यूमा हेर्दाखेरि पत्रुस र यहुदा इस्करियोत दुवैको पाप बराबर हो। तर बाइबलमा हामी पाउँछौँ पत्रुस फेरि सेवकाईमा लागेको छ, परमेश्वरको अभिषेक आएको छ, ऊ मण्डलीको एउटा लिडर बनेको छ, तर यहुदा इस्करियोतको नाम काहीँ पनि छैन त्यसपछि। एउटै कारण, धर्मी जन 7 चोटि लडे पनि फेरि के गर्छ? उठ्नेछ। हालेलुया। आज दिउँसोको समयमा हामी यो निर्णय लिन सक्छौँ, जुन क्षेत्रमा मेरो कमजोरी छ, सायद मेरो बिचमा म कतै कतै लडेको अवस्था होला, कतै कतै मेरो जीवनमा दाग त होला, तर म फेरि उठ्नेछु, म फेरि खडा हुनेछु, म फेरि प्रकाशमान हुनेछु। किनभने प्रभुले उठ्ने व्यक्तिहरूलाई, उठ्न चाहनेहरूलाई प्रभुले जहिले पनि आफ्नो हातलाई दिनुहुनेछ। पत्रुसले जब डुब्ने लागेको बेला प्रभु मलाई बचाउनुहोस् भन्यो, त्यति बेला प्रभुले उसलाई आफ्नो हात दिनुभएको छ, तान्नु भएको छ। त्यसपछि यो लेखिएको छैन कि पत्रुस फेरि डुब्यो, पत्रुस फेरि हिँडेर नै आफ्नो बोटमा पुगेको छ। याद गर्नुहोस्, बाइबलमा यो लेखेको छैन कि पत्रुस पछि कसरी गयो, तर म यो विचार गर्छु कि प्रभुले उसलाई खडा गरिसकेपछि त्यहाँदेखि बोटसम्म ऊ जरुर पानीमै हिँडेर गएको हुनुपर्छ। प्रभुले बोकेर त लानु भएन होला, किन पत्रुस पनि मोटो मान्छे थियो। बुझ्दै हुनुहुन्छ? तपाईँ कुरा बुझ्दै हुनुहुन्छ? पत्रुस पहिला पानीमा हिँड्दा डुबेको थियो, तर प्रभुलाई भन्यो मलाई बचाउनुहोस्। प्रभुले बचाइसकेपछि फेरि बोटसम्म त फर्किनु पर्यो। पत्रुसले फेरि त्यो विश्वास पाइसकेको छ, फेरि प्रभुको सहायता पाएको छ, ऊ पानीमाथि हिँडेर बोटसम्म पुगेको छ। हालेलुया। हाम्रो जीवनमा पनि प्रभु यही प्रतिज्ञा हाम्रो जीवनमा बाँध्नुहुन्छ कि यदि हामी लडेर हामी उठ्न चाहन्छौँ भने प्रभु हामीलाई उठाउनुहुनेछ, प्रभु हामीलाई खडा गर्नुहुनेछ। प्रभुले कहिले पनि हाम्रो पाप अनुसार हामीसँग व्यवहार गर्नुहुन्न। यदि हामी त्यसलाई जित्न चाहन्छौँ, कोसिस गर्नेछौँ, निश्चय नै प्रभुको सहायता हामी त्यहाँ प्राप्त गर्नेछौँ। आउनुहोस् हामी प्रभुलाई धन्यवाद चढाउँ। हामीले 5वटा कुरा आज सिकेका छौँ। विशेष गरी पावलले यही भन्दैछन् कि जुन बोलावटमा तिमी बोलाइएका छौ, जुन ख्रिस्टलाई तिमीले ग्रहण गरेका छौ, त्यो योग्यको जीवनयापन गर्ने। आज हामी आफूले आफूलाई एकछिन जाँचौँ प्रिय, हामी कुन स्तरमा छौँ। यो अहिले मैले 5वटा कुरा मैले केवल जानकारीको लागि मात्र तपाईँलाई दिएको छैन। जब हामी कुनै व्यक्तिको नराम्रो कुरा सुन्छौँ, त्यो हाम्रो लागि लेसन हुनुपर्दछ, त्यसबाट हामी सिक्न सक्नुपर्दछ। हामीले साउल राजाको बारेबाट सिक्न सक्छौँ कि उसलाई प्रभुले चलाउनु भयो, ऊ सुरुमा नम्र थियो, तर पछि ऊ पापमा गिर्यो। प्रभु मेरो जीवनमा यस्तो हुनदेखि म बाँच्नुपर्दछ। फेलियर व्यक्तिहरूबाट हामी लेसन सिक्न सक्नुपर्दछ अनि सफल व्यक्तिहरू जसको बारेमा हामीले सिक्यौँ उनीहरूबाट हामीलाई प्रेरणा लिनुपर्दछ। आमेन। आउनुहोस् हाम्रो आँखा एकछिन बन्द गरौँ अनि हामी एकछिन आवाज निकाल्ने छैनौँ। आज हामी आफैले आफैलाई जाँच्नेछौँ। यी विभिन्न कुराहरू हामीले हेऱ्यौँ। एउटा व्यक्ति हामीले हेऱ्यौँ जसको सुरुवात पनि राम्रो छैन, अन्तिम पनि राम्रो छैन, उनीहरूको लागि कुनै आशा छैन। अर्को व्यक्ति हामीले हेऱ्यौँ, सुरुवात चाहिँ नराम्रो छ तर अन्तिम चाहिँ राम्रो भएको हामी देख्दछौँ।
हामीले अर्को हेऱ्यौँ, सुरुवात राम्रो छ तर अन्तिम चाहिँ नराम्रो छ। चौथोमा हामीले हेरेको थियो सुरु पनि राम्रो अन्तिम पनि राम्रो। अनि आखिरीमा हेऱ्यौँ सुरुवात राम्रो थियो, बिचमा फेरि नराम्रो भयो, अनि अन्तिममा फेरि ऊ राम्रो भएर प्रभुसँग छ। हामी आफूमा आज विचार गरौँ, हामी यो पाँचवटा मध्ये कुन स्थानमा हामी पर्दछौँ? धर्मी जन सातचोटि लड्यो भने पनि आठौँ पटक ऊ खडा हुनेछ। कसरी हामी प्रभुमा सधैँभरि राम्रो मात्रै भएर हामी हिँड्न सक्छौँ? जब हाम्रो जग बलियो हुनेछ, जब ख्रिस्टमाथिको विश्वास हाम्रो पक्का हुनेछ, जब ख्रिस्टलाई हामी प्रभुको वचनको आधारमा विश्वास गर्नेछौँ र उहाँलाई पछ्याउनेछौँ, हाम्रो अन्तिम पनि राम्रो हुनेछ। प्रिय, यदि हामी भावनात्मक कुरामा मात्रै लागेर या मानिसले बनेको कुरामा मात्रै हामी पछ्याएर हिँड्दछौँ भने सायद हाम्रो अन्तिम नराम्रो हुन सक्दछ। प्रिय, हाम्रो सुरुवात पनि राम्रो हुनुपर्ने आवश्यक छ अहिलेको समयमा, र अन्तिम पनि यदि राम्रो हुनुपर्ने हो भने आज हामीले त्यो निर्णय लिनुपर्दछ, प्रभु म तपाईँ ख्रिस्टमा रहेर जिउनेछु, केवल तपाईँको निम्ति मात्र म जिउने छैन, केवल तपाईँको काम मात्र म गर्ने छैन, तर तपाईँमा रहेर म यो सबै गर्नेछु। जब हराएको छोरा घरमा आयो, बुवा अत्यन्तै आनन्दित हुनुभयो। बुवाले उनलाई एक शब्द पनि गाली गर्नुभएको छैन, एक शब्द पनि उसको खिलाफमा, उसको विरोधमा बोल्नु भएन, तर बुवाले उसलाई सबै गल्तीहरूको माफी गरेर उसलाई अँगालो हाल्नुभएको छ। प्रिय, यो बुवा अरू कोही पनि हुनुहुन्न, यो हाम्रो बुवा पिता परमेश्वर हुनुहुन्छ। उहाँको बाहुली, उहाँको अँगालो आज पनि तपाईँको लागि खुल्ला छ। यदि तपाईँ आज गिरेको अवस्थामा हुनुहुन्छ, तपाईँलाई यो प्रभुले देखाउँदै हुनुहुन्छ तपाईँको अन्तिम नराम्रो भइरहेको, आजको समयमा तपाईँको सम्बन्ध प्रभुसँग नराम्रो भइरहेको केही कुरा तपाईँलाई देखाउँदै हुनुहुन्छ। आज त्यो घरमा वापस जाने समय हो। प्रिय, स्वर्गको ढोका तपाईँको निम्ति खुलेको छ। यो बुवाको घरको ढोका सदैव मन फिरावट गरेर आउने व्यक्तिहरूको लागि खुल्ला हुनुहोस्। अनि यो बुवा आफै गेटमा तपाईँलाई welcome गर्न बसिरहनु भएको छ। जब हराएको छोरा फर्किएर आयो, त्यहाँ नोकरहरूले उसलाई स्वागत गरेको छैन, त्यहाँ अरू कोही पनि व्यक्तिले स्वागत गर्छ, तर बुवा स्वयं आफ्नो छोरालाई स्वागत गर्नको लागि गेटमा उभिनु भएको छ। कुनै त्यस्तो कुरा छ जो प्रभुले प्रभुको खिलाफमा छ, देखाइरहनु भएको छ, त्यो पापलाई प्रभुको उपस्थितिमा मानिदिनुहोस्। सायद तपाईँको बोली वचनको कुरामा हुनसक्छ, तपाईँले गर्ने कार्यहरूमा त्यो कुरा हुनसक्छ, तपाईँको सोचाइमा त्यो कुराहरू हुनसक्छ। मैले अघि नै पनि भने, पाप चाहिँ ठुलो रूपमा मात्र होइन, तर सानो एउटा पाप हामीमा छ भने पनि, त्यस्तो कुराहरू छ भने पनि त्यसले ठुलो रूप लिन सक्दछ। सानो कुराले हाम्रो पुरा जीवनलाई बर्बाद गर्न सक्छ, हाम्रो अन्तिमलाई बिगार दिन सक्छ। आज दिउँसोको समयमा ख्रिस्ट येशूको उपस्थितिमा हामी फर्किएर आउँ। हामीहरू जब बोलाइएका थियौँ, हाम्रो सुरुवात कसैको पनि राम्रो थिएन, यो पक्का कुरा हो। तर आज हाम्रो अवस्था राम्रो हुनु आवश्यक छ, किनभने हामीलाई फेरि नराम्रो हुनको लागि या फेरि पापमा गिर्नको लागि प्रभुले हामीलाई बोलाउनु भएको होइन, तर हामीलाई उहाँसँग जिउनलाई, उहाँसँग राज गर्नलाई उहाँले हामीलाई बोलाउनु भएको हो। तपाईँ र म ख्रिस्टसँग मिलेर राज गर्ने व्यक्तिहरू हौँ। प्रभुले हामीलाई राज गर्ने त्यो अधिकार दिनुभएको छ, त्यसलाई समाउनुहोस्। यदि हामी ख्रिस्टसँग छौँ भने जे कुरा उहाँको हो त्यो हाम्रो पनि हो। प्रिय प्रभु, हामी धन्यवाद गर्दछौँ आज दिउँसोको समयमा तपाईँ प्रभु हामीसँग बोल्नुभएको छ। जति पनि कुराहरू हामीले बाइबलका क्यारेक्टरहरूको बारेमा हेरेका छौँ, प्रभु, यी सबै कुरा हाम्रो लागि लेसन र इन्सपिरेसन हुन सकोस्। आउने दिनहरूमा प्रभु, हामी पछि आउने व्यक्तिहरूले भन्न सकुन् कि फलानु व्यक्तिको जीवन यस्तो थियो, उसको कारणले मलाई पनि जीवन व्यतीत गर्न प्रेरणा मिलेको छ। हाम्रो आफ्नै घरमा भएका हाम्रा बच्चाहरूले हामीलाई देख्दाखेरि यो भन्न सकोस् कि मलाई पनि मेरो ड्याडी जस्तै, मेरो मम्मी जस्तै बन्नु छ, ओ मेरो श्रीमती जस्तै, मेरो श्रीमान जस्तै बन्नु छ। ओ प्रभु, यो भन्ने वातावरण हामी बनाउन सक्छौँ। हामीसँग काम गर्ने हाम्रो सहकर्मीहरूले हाम्रो बारेमा असल गवाही दिन सक्छन्। हाम्रा साथीभाइहरूले हामीलाई नमुनाको व्यक्ति बनाउन सक्छन्। प्रभु, हामीलाई त्यस्तो बन्नको लागि हामी तपाईँको हातमा जीवन समर्पण गर्दछौँ पिता। धन्यवाद गर्दछौँ सबै कुराको निम्ति। धन्यवाद तपाईँले हामीलाई अँगाल्नु भएको छ। धन्यवाद तपाईँको नटुङ्गिने प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। धन्यवाद तपाईँले हाम्रो पापहरूलाई कुनै मेजर, कुनै स्केलमा नाप्नु भएको छैन, क्षमा गर्नुभएको छ। हामी फेरि तपाईँ ख्रिस्टमा हाम्रो अवस्थालाई राम्रो बनाएर हामी जिउन प्रयास गर्नेछौँ पिता। धन्यवाद गर्दछौँ सबै कुराको निम्ति। महिमा तपाईँलाई ख्रिस्ट येशूको नाउँमा, आमेन।